गाइजहरू, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज सर्वप्रथम आज चण्डी पूर्णिमाको दिन, चण्डी पूर्णिमाको चाहिँ एकदमै शुभकामना हजुरहरूलाई। चण्डी नाच्नलाई हामी जाने क्रममा छौँ है। अहिले हेर्नुहोला, अब चण्डी नाच्नु गइँदैछ। गोकर्णतिर छ भन्छ, त्यहाँ म गएको छैन। यसचोटि पहिलोचोटि गोकर्णको पनि कस्तो रहेछ हेरिराखौँ भनेर लाग्यो है गाइजहरू। तपाईँहरूलाई पनि चण्डी नाच्नु चण्डी थानतिर सँगसँगै म लगिरहेको छु मेरो युट्युब च्यानल मार्फत। साकेला नाच्नु हिँडेको हामी अलिकति ढिलो भयो आज। जोस जाँगरका साथ चाहिँ चण्डी आज नाच हेर्नु अलिक नपाइने भएछ, ढिलो भयो। सबै नाचेर यतिखेर चाहिँ नि असिन पसिनबाट थकित भइसक्यो होला। हामी ताजा एकदमै चाहिँ जोस जाँगर बोकेर भर्खर गइँदैछ है गाइजहरू। घाम त गजलै चर्कियो है आमा,
बेसै घाम लाग्छ, 2-3 दिन 3-4 दिन भयो।
हिजो बेलुका त अलिअलि छिटा थियो, पानी पर्छ जस्तो गरेर फेरि पनि पर्नै सकेन, गर्मी भएर आमा।
अँ, पर्न सकेन। हो नि।
हिजो अलि हावा चलेर फेरि अलिकति शीतल भयो।
हजुर।
अस्तिको बेलुका त आमा यति गर्मी थियो कि
हो, रातभरि पङ्खा लाएर सुतेर टाउको दुखेर।
होइन, पङ्खाले पनि फेरि एकदमै आँखा फुलेर कामै हुँदैन क्या।
हो नि।
पङ्खा लगाएर सुत्नु त उयो अब हामीलाई अलिकति ऊ मात्रै हुने हो, स्वास्थ्यको लागि राम्रो होइन।
हो नि।
हाम्रो टोलीहरू भान्जी पुगिसक्यो होला।
पुगिसक्यो होला।
अब चाहिँ नि साइला साइली पनि चाबेलतिर पुग्यो होला। हामी अलि आज गाई ठुलो टोली छौँ, त्यसै भएर अलिक एकै उमा नअटेर अर्को अर्को हुँदाखेरि अलिक छरपष्टै भएको छौँ है। सँगसँगै जानु पाइएन, एकअर्कामा अगाडि पछाडि हुँदै।
ल गाइस, हाम्रो राई जातिहरूको आज साकेला पर्व पूर्णिमा बुद्ध जयन्तीको दिन यसरी हामी नाच्ने गर्दछौँ। सबैलाई भेटघाट गर्ने, रमाइलो नाचगान गर्ने स्थान यसरी। यहाँ आउन त आएको थिएन एकचोटि पहिला, पुरा यहाँ पनि यस्तो भएको छ, पहिलाबाट त थिएन, यो पछि बनायो यहाँ गाइजहरू।
अगाडि जानका लागि हामीहरू शुभकामना दिन चाहन्छु। तपाईँले धेरै आज मलाई यो कार्यक्रम घाँटीको धेरै
हेर्नुहोस् है गाइजहरू, हाम्रो साकेला नाच यो गोकर्णेश्वर जोरपाटी गोकर्णमा भव्य रूपमा सम्पन्न भइरहेछ गाइजहरू। तपाईँलाई म मेरो युट्युब च्यानल मार्फत हाम्रो साकेला नाच भएको स्थानसम्म पुऱ्याइरहेको छु, हेर्नुहोला गाइजहरू।
हस्, उहाँलाई विशेष धन्यवाद दिँदै उहाँ हाम्रो माझबाट बिदा हुँदै हुनुहुन्छ र उहाँको यात्रा सुखद रहोस्, सुरक्षित रहोस् र गन्तव्यमा सुरक्षितसँग आफ्नो गन्तव्यमा
जमिन, अग्नि, वायु यी चिजहरूको पूजा गर्ने पूजाहाट जो छ त्यो किराँत हो। त्यसैलाई किराँत भन्ने गर्दछ। यो विशेष उभौली पर्व भनेको यस्तो पर्व हो जो चाहिँ नयाँ साल फेरिन्छ, नयाँ साल लाग्छ, त्यसपछि मान्छेहरू रमाउँछ, लोहरू सालको हिसाबले तपाईँको लो बन्छ, के अरे तपाईँको चाहिँ साल फेरिन्छ भने जस्तै नेपाली भाषामा साल फेरिन्छ र हाम्रो चाहिँ तपाईँको लो फेरिन्छ। यो चाहिँ किराँत भाषा धर्मावलम्बीको हिसाबले लोहरू फेरिन्छ, नयाँ वर्षहरू आउँछ, नयाँ वर्षको आगमनसँगै मान्छेहरू रमाउने खुसी हुने हुन्छ। बोट बिरुवाहरूमा नयाँ पालुवाहरू आउने, भूमिमा चाहिँ विभिन्न किसिमको डौलो नयाँ चाहिँ जैविक विविधताहरू चाहिँ पलाउने, उर्वरा जमिनमा चाहिँ विभिन्न किसिमका चाहिँ उर्वरा चिजहरू चाहिँ उत्पादन हुने। अनि मधेसबाट तपाईँहरू माछाका हुलहरू चाहिँ माथितिर उकालो पानीको हुलहरूतिर आउने, अनि तपाईँको चराहरू चाहिँ पठान तलबाट माथितिर आउने, राम्रो राम्रो भाका र धुनहरूमा गीत गाउँदै चराहरूले विभिन्न किसिमका भाकाहरू गाउँदै माथितिर आउने यो उभौली पर्व। उभौली पर्व यति राम्रो पर्व हो जो चाहिँ त्यही हिसाबले मान्छेले पनि यो नयाँ सालमा रमाउनु पर्छ। अनि किसानहरूले खेतमा आफ्नो चाहिँ वार्षिक कमाइ गर्दछन्, जसले चाहिँ आफूलाई चाहिँ वर्षभरि चाहिँ पुग्ने चिजहरू उत्पादन गर्नको लागि किसान चाहिँ खेतमा बारीमा पुग्छ, बारीमा उसले हर्ष उल्लासका साथ चाहिँ फेरि नयाँ बीजारोपण गर्छन् र आफूलाई चाहिने चिजहरू उत्पादन गर्दछन्। यो उभौली पर्वको विशेष महत्त्व भनेको यही हो। त्यसैले हामीले यो विभिन्न नेपालमा भनेको तपाईँको 59 आदिवासी जनजातिहरू राज्यको सूचीकृतमा चाहिँ परिरहेको छ। तिनै 59 जात जातिहरूको भाषा, धर्म, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन राज्यले गर्नुपर्छ। संस्कृति माध्यमबाट मुलुकको विकास र समृद्धि अत्यन्तै सम्भव पनि मैले देखेको छु। नेपाल मात्रै यो एउटा मुलुक यस्तो मुलुक हो जहाँ चाहिँ 126 भन्दा माथिको जात जातिहरू रहेको छ। तिनै जात जातिहरूको भाषा, धर्म र संस्कार संस्कृतिहरू रहेको संस्कृतिको धनी देश, अनि प्रकृतिको धनी देश, अनि हिम श्रृङ्खलाको धनी देश, जडीबुटीको धनी देश, ज्ञान भूमि र शान्ति भूमि, तपोभूमिको देश भनेर विश्वले चिन्दछ। यसलाई हामीले चाहिँ पर्यटन प्रवर्धनको हिसाबले विकास गर्नुपर्दछ र नेपालको अर्थतन्त्र माथि उकास्नुपर्छ। त्यसैले आज यो सबैको जिम्मेवार जस्तो मलाई लाग्छ। आज यो गोकर्णेश्वरमा जग्गा उपलब्ध गराउनु भएको छ, यहाँको जनप्रतिनिधिहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। अर्कोतर्फ हाम्रो चाहिँ यो कम्युनिटीको सिग्देल दाईलाई अस्ति मैले मन्त्रालयमा भेटेको थिएँ, उहाँले पनि धेरै धारणा चाहिँ उहाँको अत्यन्त मलाई राम्रो लागेको छ। नेपाल मात्रै यस्तो मुलुक हो, यहाँको चाहिँ सबै जात जातिहरूको चाहिँ एउटा चाहिँ म्युजियमको हिसाबले हामीले विकास गर्न सक्यौँ भने, म्युजियमको हिसाबले गोकर्णेश्वरलाई चिनाउन सक्यौँ भने यो मुलुक चाहिँ तपाईँको यति चाहिँ सम्भावनै सम्भावना बोकेको छ र हामीले कुनै विदेशीको चाहिँ हात थाप्नुपर्ने परिस्थिति हुँदैन। हामी बिचमै छ। कस्तुरीको बिना चाहिँ आफैसँग छ, तर तथापि कस्तुरीले थाहा पाउँदैन र यो बिना चाहिँ को चाहिँ गन्धा चाहिँ कहाँबाट आयो भनेर भौतारिएर हेर्दा प्याठाको पासोमा परेर उसको मृत्यु हुन्छ। त्यही स्थिति चाहिँ नेपालमा भएको छ। यो चाहिँ हामीले चिन्न सकेको छैन। यसलाई चिनाउने प्रयास चाहिँ तपाईँको गोकर्णेश्वरमा हामीले गर्न थालेका छौँ। हामी सबैलाई चाहिँ तपाईँको जमिन उपलब्ध गराइदिने, यहाँहरूको चाहिँ कल्चर, भाषा, धर्म, संस्कार, संस्कृतिहरूको पहिचान स्थापित गर्नुपर्छ। यहाँहरूको पनि साथ सहयोग हुनु पर्यो र यहाँहरूले खेल्नुपर्ने भूमिका र सरकारसँग राख्नुपर्ने भूमिका राख्नु पर्यो। मान्यज्यू भनेर कुरा राख्नुभयो, त्यसमा म पनि अत्यन्तै पोजिटिभ छु। सबैले हामीले चिनाउनुपर्छ। आज इन्डियाको तपाईँ 15 अगस्त हेर्नु भएको छैन होला, कतिपय साथीहरूले हेर्नुभएको छ होला। 15 अगस्त हेर्नुभयो भने यो चाहिँ दार्जिलिङ, सिक्किम, गान्तोक, कालिम्पोङ यता चाहिँ तपाईँको 15 अगस्त उता चाहिँ लाग्छ। त्यहाँ चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ कति जात जातिहरू छ, तिनको चाहिँ कल्चरहरू र भाषा धर्म विकास गरेर इन्डियाले आफूलाई समृद्धि शक्तिशाली बनाएको छ। त्यसैले त्यो अर्थमा पनि हामी लाग्नुपर्छ र त्यो अर्थमा जानुपर्छ र हामीले त्यो चाहिँ यहाँको चाहिँ जात जातिहरूको कल्चर, भाषा, धर्म, संस्कार, संस्कृतिलाई विकास गर्न सक्यौँ भने मुलुकको अर्थतन्त्र माथि आउँछ, हामी सबैको चाहिँ समृद्धि आउँछ भन्ने कुरा राख्दै मैले यहाँ धेरै कुरा राखिनँ, यही नै कुरा राख्दै त्यसलाई हामीले धेरै व्यवस्थापन गर्नुपर्छ र यहाँ हामी सबैले साथ सहयोग गरेर चाहिँ व्यवस्थापन गऱ्यौँ भने यसलाई चाहिँ राम्रो पर्यटकीय क्षेत्र, पर्यटकीय गन्तव्य बनाउन सकिँदो छ, यही गर्नुपर्छ भने मैले यही कुराहरू राख्दै म यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
मानवज्यूलाई आजको विशेष अतिथिज्यूलाई म विशेष धन्यवाद दिँदै वास्तवमा गोकर्णेश्वरमा नेपालमा रहेका सम्पूर्ण जात जातिको साझा शौचालय र साझा संस्कृतिको खोला सङ्ग्रहालय र बनाउन सकिए सबैको अस्तित्व र यो स्थानको आर्थिक आय स्रोतमा पनि आम्दानी हुन्छ। यसको लागि विशेष धन्यवाद दिँदै म आजको कार्यक्रमको अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु र गोकर्णेश्वर नगरपालिका कार्यालयका प्रमुख प्रशासकीय श्री यामनारायण गोगुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सुनुवार सेवा समाज सङ्घीय परिषदका अध्यक्ष, आदिवासी जनजाति चलचित्र महासङ्घका पूर्व अध्यक्ष र सङ्घीय समाज सुनुवार सेवा समाजका सङ्घीय वर्तमान अध्यक्ष श्री अमृत सुनुवारज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र आसन ग्रहण सहित सँगै म आजको यस कार्यक्रमको शुभकामना मन्तव्यको लागि म अमृत सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अब करिब करिब आधा उधी मान्छे गइसकेछ, अझ धेरै पातलो देख्नुहोस् है। ल है गाइजहरू, दिनभरि चाहिँ नि तपाईँहरूलाई पनि मेरो च्यानल मार्फत हाम्रो चाहिँ नि राईहरूको साकेला नाचहरू देखाएँ, घुमाएँ। अब चाहिँ